दर्शकवृन्द नमस्कार। यति बेला पत्रकार सालिकराम पुडासैनीले आत्महत्या गर्नु अघि रेकर्ड गरेर छोडेको भिडियोले अत्यन्तै तहल्का मचाइरहेको छ। सफल कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछानेको कारणले आफू आत्महत्या गर्न बाध्य भएको भन्ने कुरा सालिकराम पुडासैनीले उक्त भिडियोमा उल्लेख गरेको पाइएपछि अहिले उक्त भिडियो निकै नै चर्चामा छ। दर्शकवृन्द, सालिकराम पुडासैनी र रवि लामिछाने सँगसँगै न्युज 24 को कार्यक्रम सिधा कुरा जनतासँगमा काम गर्थे। उनले सिधा कुरा जनतासँगमा लामो समयसम्म रिपोर्टिङ पनि गरेका थिए। तर अहिले आएर उनकै कारणले आफू आत्महत्या गर्न बाध्य भएको भन्दै एउटा सुसाइड नोट जस्तो भिडियो छोडेर उनी चाहिँ आत्महत्या गरेका छन् उनले। दर्शकवृन्द, यो भिडियो झट्ट हेर्दाखेरि जो कोहीलाई पनि लाग्न सक्छ, ओहो रवि लामिछानेकै कारणले गर्दाखेरि सालिकराम पुडासैनीले आत्महत्या गरेको रहेछ। तर निहालेर हेरौँ भिडियोलाई, गहिरेर हेरौँ भिडियोलाई, भिडियोभित्रको वास्तविकता अर्कै देख्नुहुनेछ तपाईँ, अर्कै पाउनुहुनेछ तपाईँ। यो भिडियोभित्र धेरै रहस्यहरू लुकेर रहेको पाइन्छ दर्शकवृन्द, जसलाई आज हामी तपाईँहरूमाझ प्रश्न पार्नेछौँ। यसका विषयमा आवश्यक अनुसन्धान प्रहरी प्रशासनबाट होला नै। हामीले देखेका केही तथ्यहरू तपाईँहरूको माझमा भन्नेछौँ। यस भिडियोभित्र लुकेर रहेका केही तथ्यहरू यस्ता छन् दर्शकवृन्द। यो भिडियोमा सालिकराम पुडासैनी मात्रै नभएर अन्य कोही व्यक्ति पनि बोलेको सुन्न सक्नुहुन्छ तपाईँहरू। यो हेर्नुहोस्, अर्को कोही व्यक्तिले यहाँनिर किन भन्ने शब्द उच्चारण गरेको छ।
किन रविलाई, किन रविलाई, किन रविलाई, किन रविलाई, किन रविलाई।
त्यसै गरी दर्शकवृन्द, सालिकराम पुडासैनीले अन्तिममा नमस्कार भन्नका लागि दुई हात जोड्ने बेलामा उनले भिडियो खिचिरहेको मोबाइल अरू कसैले समातिदिएको छ। तपाईँ हामी सहजै थाहा पाउन सक्छौँ कि त्यो मोबाइल अरू कसैले समातिदिएको छ अनि उनले दुई हात जोडेर नमस्कार गरिसकेपछि फेरि उनी आफैले मोबाइल समातेका छन्।
आमा बुवा माफ गरिदिनु होला, आमा बुवा माफ गरिदिनु होला। आमा बुवा माफ गरिदिनु होला।
दर्शकवृन्द, यदि साँच्चै सालिकराम पुडासैनीले स्वेच्छाले आत्महत्या गरेको भए उनले त्यो भिडियो तयार पारिरहँदाखेरि त्यहाँ अरू व्यक्तिहरू छन् भन्ने कुरामा दुई मत नै छैन। प्रष्ट रूपमा आवाज सुनिएको छ, हातको केही भाग देखिएको छ अनि मोबाइल समातिदिएको पनि प्रष्ट हुन्छ। ती व्यक्तिहरूले उनलाई किन बचाउन चाहेनन् अथवा किन बचाउने प्रयास गरेनन्? उनीहरूले सालिकराम पुडासैनीका आफन्तहरूलाई जानकारी गराइदिन सक्थे, यो मान्छेले यस्तो प्रकारको क्रियाकलाप गर्दैछ, तपाईँहरूले चाहिँ बेलैमा सम्हाल्नुहोस् भनेर जानकारी गराउन सक्थे अथवा आफै पनि बचाउने प्रयास गर्न सक्थे। त्यस्तो केही पनि क्रियाकलाप उनीहरूले गरेनन् भनेपछि त्यहाँ जो व्यक्तिहरू थिए ती व्यक्तिहरूको यो घटनामा कुनै न कुनै प्रकारको संलग्नता छ भन्ने कुरामा दुई मत छैन दर्शकवृन्द। ती व्यक्तिहरूले कहीँ न कहीँ यस घटनामा केही न केही षड्यन्त्र पक्कै पनि रचेका छन्। ती व्यक्तिहरूकै दबावमा आएर सालिकराम पुडासैनीले आत्महत्या गरेका हुन् भन्ने कुरा प्रष्ट हुन्छ यहाँनिर। त्यसै गरी दर्शकवृन्द, सालिकराम पुडासैनीले भने जस्तै उनले रवि लामिछानेकै दबावमा आएर आत्महत्या गरेका हुन्। रवि लामिछानेलाई उनलाई निकै नै टर्चर दिएका हुन्, पैसा ठगी गरेका हुन् भने उनले अहिलेसम्म पनि, उनी मरेर गइसकेपछिसम्म पनि उनको फेसबुक प्रोफाइलको कभर फोटो र प्रोफाइल फोटोमा रवि लामिछानेको फोटो छुटेको छैन। कभर फोटोमा रवि लामिछानेको सिङ्गल फोटो छ भने प्रोफाइल फोटोमा रवि लामिछाने र सालिकराम पुडासैनीको संयुक्त फोटो छ सालिकराम पुडासैनीको फेसबुकमा। दर्शकवृन्द, आफूलाई यति धेरै मन नपर्ने मान्छे, आफूले त्यति धेरै घृणा गर्ने मान्छेको फोटो कसैले फेसबुक प्रोफाइलमा सजाएर राख्न सक्छ जस्तो मलाई लाग्दैन। दर्शकवृन्द, यो सालिकराम पुडासैनीको अन्तिम भिडियोलाई तपाईँहरू पुरा हेर्नुहोस्। पुरा हेरिसकेपछि मैले यहाँ व्यक्त गरेका तथ्यहरू तपाईँलाई हो जस्तो लाग्छ या होइन जस्तो लाग्छ? भिडियोको लिङ्क तपाईँलाई मैले डिस्क्रिप्सनमा दिएको छु, कृपया त्यहाँबाट सालिकराम पुडासैनीको अन्तिम भिडियो पुरा हेर्नुहोला र यहाँ यो भिडियोमा कमेन्ट गर्न नबिर्सनुहोला कि सालिकराम पुडासैनीको भिडियोभित्र भेटिएका यी तथ्यहरू वास्तविक हुन् या होइनन्। दर्शकवृन्द, अर्को कुरा, सालिकराम पुडासैनीले ऋणको कारणले गर्दाखेरि आफू डिप्रेसनमै गएको बताएका छन्, आफूले किस्तै तिर्न नसकेको बताएका छन्। तर अन्तिममा आएर उनले आफ्नी श्रीमतीलाई तिमी चिन्ता नगर, करोडौँको सम्पत्ति मैले जोडिदिएको छु भनेका छन्। करोडौँको सम्पत्ति भएका मान्छेले अगाडि फेरि ऋणको कुरा किन निकाले त? अत्यन्तै रहस्यमय छ दर्शकवृन्द यो भिडियो। झट्ट हेर्दाखेरि जति सरल देखिन्छ तर यो भित्रको गहिराई त्यति सरल छैन। यसको विशेष अनुसन्धान हुन जरुरी छ र रवि लामिछाने दोषी हुन् या होइनन् भन्ने कुरा पनि अनुसन्धानबाटै पत्ता लगाउन जरुरी छ। कसैले नाम लिएकै भरमा रवि लामिछानेलाई पनि दोषी भन्न मिल्दैन। यद्यपि रवि लामिछाने साँच्चीकै दोषी हुन् भने उनलाई पनि कडाभन्दा कडा कारबाही चाहिँ हुनैपर्छ, किनकि कानुनभन्दा माथि त कोही पनि छैन। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला।